ल मम्मी, म तपाईँलाई 10वटा प्रश्न सोध्छु है।
हजुर।
एउटा प्रश्नको मिलाउनु भयो भने 100 रुपियाँ पाउनुहुन्छ, 10वटा मिलाउनु भयो भने 1000 रुपियाँ पाउनुहुन्छ।
अब जानिनँ भने?
होइन, हामीसँग सम्बन्धित, नातिनीसँग सम्बन्धित, मसँग सम्बन्धित प्रश्नहरू सोध्छु।
अँ।
अब जानेसम्म मिलेसम्म सोचेर भन्नु न है त।
अँ।
ल पहिलो प्रश्न, नातिनीको न्वारनको नाम के हो?
ल। ल बिर्स्यो कि क्या यो त।
मम्मीलाई पनि पहिलो घाँसमै ढुङ्गा। ल पहिलो प्रश्न मिलाउनु भएन मम्मी। अब दोस्रो प्रश्न है त।
अँ।
नातिनीको राशिको नाम भन्नु त। ल बर्बाद।
त्यो पनि बर्बादै भयो ल। बिर्सियो अब यहाँ सबै कुरो सम्झिया हो।
कुन राशिको?
मीन राशि चाहिँ हो।
के चाहिँ होइन त, राशि नै सोधेको त हो। ल मीन राशि।
ए मीन राशि।
ल मम्मीले राशि है, 100 रुपियाँ कमाउनु भयो।
ए राशि चाहिँ मीन। अँ।
तेस्रो प्रश्न है त, नातिनी कुन बार जन्मेकी हुन्?
मङ्गलबार, मङ्गलबार हो कि जस्तो लाग्छ है।
कन्फर्म गर्न पर्यो अब।
मङ्गलबारै होला।
ल 200 पनि पक्का। अब अर्को प्रश्न, नानीले पानी खाने बोतलको रङ कस्तो छ मम्मी?
पहिला चाहिँ अरू नै थियो, अहिले पहेँलो कलरको।
कति कमाउनु भयो मम्मीले?
पहेँलो कलरको।
काउन्ट गर्नु है, तिनवटा मिलाउनु भयो होइन? ल 300, ल त्यो पनि मिलाउनु भयो 300।
पहेँलो कलर।
अब हजुरको छोरा र मेरो बिहे भएको मिति भनिदिनु नि त।
मङ्सिरको 21 गते।
लौ बर्बाद, यो बिगार्नु भयो। ल यो बिग्रियो, म भनिदिन्छु। 2074 मङ्सिर 7 गते हो मम्मी, सम्झिनु है। अब अर्को प्रश्न, मेरो राशि भनिदिनु नि त।
तिम्रो नि मिनै राशि हो कि क्या?
त्यो पनि बिग्रियो। मेरो राशि वृष, सम्झिनु है, फेरि पछिलाई काम लाग्छ।
ए वृष राशि। अँ।
अब अर्को, हजुरले मलाई दिनुभएको पहिलो गिफ्ट सम्झिनु भएको छ?
ऊ बिहा गर्नुभन्दा पहिले कि बिहा गरेपछि हो? नभन।
ल भन।
बिहामा चाहिँ तिमीलाई मुख हेर्दा मैले चाहिँ चन्द्रमा दिएको थिएँ। अब त्यहाँभन्दा पहिले चाहिँ मैले यसो कता कता भ्रमण गरेर आउँदा एउटा सल दिएको जस्तो लाग्छ, सल हो कि टी सर्ट हो त्यस्तै।
हाइनेक होला दार्जिलिङबाट।
दार्जिलिङबाट हाइनेक।
हाइनेक है।
अँ।
अब यसलाई
तर यो चाहिँ मिल्दा चाहिँ मिलेको छ है, दुइटै दिएको चाहिँ हो। अब गिफ्ट चाहिँ दिएकै हो। अब यसलाई चाहिँ प्रश्न।
मिलाउनु भयो, 400 कमाउनु भयो होइन। अब अर्को है त, नातिनीको अब खोप लाउने बेला आउँदैछ, कुन खोप लाउने होला अब?
अबको यो दादुरा, अब रुबेला दादुरा भन्ने खोप चाहिँ अब यो 9 महिना दादुराको।
दादुरा। दादुरा भनेपछि यो प्रश्न नि मिलाउनु भयो, 500 रुपियाँ जितिसक्नुभयो। अब अन्तिम होइन, सेकेन्ड लास्ट प्रश्न, नानीलाई कुन हस्पिटलमा जन्माएको मम्मी?
मौला कालिका।
ल बर्बाद, घाटा लाग्यो 600 रुपियाँ। अब अन्तिम प्रश्न है त, नातिनीको नाम परिना होइन त?
परिना।
परिनाको अर्थ के हो मम्मी?
अब परिनाको अर्थ त अब राम्रै हो। अब परिनाको अर्थ राम्रै, तिमीहरूले राखेका हो के के मिलाएर मलाई भनेका छैन। अब परिना भन्ने राम्रै होला भनेर राखेको हो।
ल
यो पनि बिग्रियो।
राम्रो त राम्रै हो, तर के हो भन्ने कुरो।
अर्थ चाहिँ थाहा छैन अब के हो यसको अर्थ, भनिदिएका छैन अब।
परिनाको अर्थ अब परी पनि भन्छन्, रानी पनि भन्छन्, थाहा पाइराख्नु है त।
अँ। अँ। हस्।
ल मम्मीले कति जित्नुभयो? 600 जित्नुभयो।
अँ, 600।
ल 600 दिनु पऱ्यो है। ल मम्मी, तपाईँले जित्नुभएको 600 रुपियाँ।
1 2 3 4 5 6। जानेका पनि अब भन्न जानिएन र बिर्सिएर यहाँ घाटा लागेर त जितिँदछ।
ल
सबै जानेका कुरा थिए, अब नसम्झिएर।
ल अर्को पटकलाई काम लाग्छ।
अँ।
600 रुपियाँ जित्नु भएकोमा तपाईँलाई बधाई छ।
ल धन्यवाद अब यसको।